गाउँभरिको कपडा हो फेरि। विदेश जानुभन्दा त यहीँ ठिक छ नि।
विदेशभन्दा जानुभन्दा आफ्नो नेपालमै राम्रो।
त्यतिखा कपडालाई पेलपाल पारेर अब एउटा डसना बन्दैछ है। यसले सबै कपडाहरू पेलिएर सकिएको छ। अब यो कपासै भयो। नै
दाइलाई भेटेर खुसी लाग्यो दाइ।
ए ल हस्, thank you so much होइन।
दाइ बिग फ्यान।
सिप हो क्या सबभन्दा ठुलो कुरा सिप होइन।
सेफ हजुर।
तपाईँहरूले पनि त्यस्तो डसना बनाउन चाहनुहुन्छ भने भाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर छ?
नम्बर छ 9709938901।
ल नम्बर भनिदिनु, टिप्नु होला नम्बर। ल है साथीहरू सबैलाई नमस्कार, म प्रेमराज लामिछाने र आज चाहिँ हाम्रो मधेस प्रदेशबाट हाम्रो दुईजना भाइहरू आउनु भएको छ। उहाँले विशेष गरी यो ट्र्याक्टर लिएर आउनु भएको छ। ट्र्याक्टर म त एक्कासी घरमा किन आयो ट्र्याक्टर भनेको त उहाँले यो मेसिन ल्याउनु भएको रहेछ, जहाँ चाहिँ यो चाहिँ च्याथिएका यो कपडाहरू हुन्छ नि, ट्याक्क यो डसना बनाउने यो मेसिन सहितको यो ट्र्याक्टर लिएर आउनु भएको रहेछ। यो अचम्म लाग्यो मलाई चाहिँ, घर घरमा पुग्नु रहेछ होइन। भाइहरूको एकदमै राम्रो काम लाग्यो मलाई। मधेस प्रदेशबाटै आउनुभयो भाइहरू?
हजुर।
ए मधेस प्रदेश कुन ठाउँबाट?
प्रदेश 2 नम्बर रौतहट जिल्ला।
रौतहट जिल्ला।
रौतहट जिल्लाबाट होइन। तपाईँहरू कस्तो घुम्दै घुम्दै यहाँ दाङसम्म आइपुग्नु कि कसरी?
एकैचोटि डाइरेक्ट आयो अनि काम यसमै कोठा लियो अनि डुले
दाङसम्म चाहिँ डाइरेक्टली आइयो।
ए जस्तो कि तपाईँहरू अहिले दाङमा हुनुहुन्छ, केही समय यता बस्नुहुन्छ, फेरि अर्को ठाउँमा जानुहुन्छ, त्यहाँ कोठा लिएर फेरि अर्को ठाउँमा बस्नुहुन्छ।
डुलेर काम गर्ने। हजुर।
ए
पाहाडमा पनि जान सक्छौँ हामी।
पहाडतिर पनि राम्रै हुन्छ व्यवसाय। ट्र्याक्टर नै तपाईँको हो?
आफ्नै हो।
ए आफ्नै ट्र्याक्टर?
हजुर।
ओहो, यो त बडो मानको सिप हो यार। यो त सबै यहाँ थोत्रा च्याथिएका कपडाहरू छन् हामीसँग होइन। यो गाउँभरिको कपडा हो फेरि, गाउँभरिको कपडा यहाँ खिरखार पारेर जुन काम नलाग्ने हुन्छ नि, टाराटोली बनाउने खालको कपडाहरू छन् यहाँ। अब यसलाई तपाईँहरू डसना बनाइदिनुहुन्छ।
हजुर।
हजुर।
कति किलो यहाँ ठ्याक्कै जोग्दा कति किलो पऱ्यो?
15 किलो।
15।
15 किलो भयो। यो 15 किलोको यो कपडा अब यो कसरी तपाईँहरूलाई म देखाउँछु, यो सरस्वती यो डसना कसरी बनाइन्छ भन्ने कुरा। कपडालाई पेलपाल पार्ने यो मेसिन छ। कस्तो राम्रो छ यसमा, कमाइ काज कस्तो छ?
राम्रो निस्किन्छ। कमाइ आजकल ठिकै हो।
ठिकै छ होइन।
ठिकै।
तपाईँको नाम भन्नुहोस् त एकचोटि।
मेरो नाम नुरान मन्सुरी।
नुरन मान्सुरी।
मन्सुरी।
हजुरको चाहिँ?
मेरो नाम तिलक बहादुर घलान।
तपाईँले यो लगाउनु भयो अलिक देखिएन, तिलक भन्नु होइन?
हजुर।
ए तपाईँ घर पनि उतै रौतहट कि कस्तो?
मेरो सर्लाही जिल्ला।
सर्लाही।
हजुर।
ए जो दुईजना नौजवान होइन यसरी काम गरिराख्नु भएको छ, जस राम्रो छ यो पेसा।
पेसा राम्रै हो, चल्यो भने खासै कमाइने त राम्रै हुन्छ।
जस्तो कि अहिले यो 15 किलो भयो जति कपडा भयो होइन, टालटुल पारेर, अनि यो 15 किलोमा अब कति डसना भन्छ यो?
हजुर। 15 केजीमा अब उहाँले जसको साथ उहाँले भन्नुभएको छ 15 केजीको एउटा बनाउनु चाहिँ एउटै बन्छ 15 केजीको।
एउटा डसना भन्छ। कति पैसामा पर्छ तिर्नुपर्छ?
पैसा 15-30 रुपियाँ केजीको हिसाब हो। अनि जाला त्यही 400-500 लाग्छ। अनि कपडा मिटरको हिसाबमा हुन्छ।
ए अन्दाजी कति जति पर्ला?
अन्दाजी लगभग 2000-2200 जति।
2000-2200मा अब यहाँ डसना भन्छ नि त। हुन त अब यो नयाँ कपडा भइदिएको भए अलिकति गाह्रो हुन्थ्यो होला, यिनी सबै च्याथिएका टालिएका कपडाहरू हुन्, त्यसैले खासै फरक पर्दैन। तपाईँहरूले पनि त्यस्तो डसना बनाउन चाहनुहुन्छ भने भाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर छ?
नम्बर छ 9709938901।
ल नम्बर भनिदिनु, टिप्नु होला नम्बर, फेरि दोहोऱ्याउनुहुन्छ भाइले।
फेरि एकचोटि।
9709938901।
ल यो नम्बरमा भाइहरूलाई सम्पर्क गरेर हाम्रो पनि डसना बनाउनु पर्ने छ है भनेर सम्पर्क गर्न सक्नुहुन्छ। जस राम्रो गर्नुभएको छ तपाईँहरूलाई बेस्ट अफ लक होइन। ठिक छ नि भाइ?
एकदम
के छ अरू त सुनाउनुहोस् तपाईँले चाहिँ।
एकदम ठिक छ। अब नयाँ नौलो यस्तै काममा गर्नुपर्छ।
तपाईँले त मेरो च्यानल पहिले सब्सक्राइब गर्नुभएको रहेछ होइन?
हजुर दाइ।
यो भाइले सब्सक्राइब गर्नुभएको रहेछ, उहाँलाई पनि मैले सब्सक्राइब गर्न लगाएँ। ल जोस् यो काम अब कसरी बन्छ नि कपडाबाट यो डसना, त्यो चाहिँ हेरौँ। ल ए ल हस्, thank you so much होइन।
दाइलाई भेटेर खुसी लाग्यो दाइ। एकदम दाइ बिग फ्यान।
ल thank you so much.
खुसी लाग्यो।
ल अब हामी काम सुरु गरौँ नि त होइन।
हस्।
ल ए मास्क लाउनु पर्छ होइन, फेरि ऊ आउँछ होला। ए ल अब यहाँ चाहिँ ट्र्याक्टर चल्यो। यो मेसिन चाहिँ यहाँ अब गटगट गर्न थाल्यो। ए ए यस्तो रहेछ नि त अब यहाँ पेल्ने।
र फाइनल्ली सबै कपडाहरू पेलिएर सकिएको छ। म तपाईँहरूलाई देखाउँछु है त, यो सबै अब यो कपडाहरू त मजाले पेलिएन। ओहो
त्यतिले केही फरक पर्दैन।
ल, यो चाहिँ पेलिएको कपडा होइन। ओहो सब भुवा भुवा भयो होइन। अब त अब यो कपासै भयो।
एकदम।
नै यो त पुरै पेलपाल भयो। अब यसको डसना बनाउने होइन। ल ल, यो घरका सब इन्डियामा हो।
इन्डियामा बस्नुहुन्छ तपाईँहरू? हो?
अब चाहिँ यो टक्क लाएर यो यसलाई के भन्छ अब, के भन्ने अब? अघिसम्म त कपडा थियो, कपास भन्ने।
अब कपास भन्ने। अब कपास भन्ने।
ए ल, अघिसम्म त कपडा थियो, अब चाहिँ यो कपास भन्यो। अब हेर्नुहोस् त है, एक हिसाबले राम्रो पनि हो यसरी कपडा खेर गएर कपडालाई यसरी डसना बनाउने। त्यति खा कपडालाई पेलपाल पारेर अब एउटा डसना बन्दैछ है।
म पनि हान्छु।
ल अब यो सब कपास रे।
यति त छैन।
कति मिनट लाग्यो भाइ ठ्याक्कै यो पेलपाल पार्न?
लगभग 10-15 मिनट।
10-15 मिनटमै बनिहाल्छ होइन?
हजुर,
अब यसलाई कस्तो हो, पिट्ने हो कि के गर्ने हो?
पिट्ने हो।
ए
म पनि हान्छु।
ओहो गाह्रो होला है भाइ। ल अब यसमा चाहिँ पुरै कपास भरिएको छ। अब यसलाई चाहिँ सिलाउने, त्यस पछाडि पिट्ने होइन भाइ?
हजुर।
ए ल, अब यत्रो मेसिनले चलाइगयो होइन, अब यो हातले हो सिलाउने लास्टमा। यो पनि एउटा मेसिन खर्र पारेर ल्याएको गजब हुन्थ्यो नि। ल हेरौँ, यो डिजाइनलाई सिलाउने हो। अँ हेर ल हेर, ओ हब्बा ल, मेसिनमा त हात पो तर्दो रहेछ त भाइ। म त मेसिनको मलाई त हात पो धेरै चल्ने रहेछ नि यार। ल हेर, र फाइनली यसरी कपडाबाट अब डसना बन्दैछ। र अब फाइनल्ली यो
ल अब फाइनली रेडी भइसक्यो उहाँको,
ल डसना रेडी भयो होइन भाइ?
अब सुत्ने हो मात्रै अब।
तपाईँले यो मजाले ट्र्याक्टरको अगाडि त आफ्नो फोटो पनि राख्नु रहेछ होइन?
हजुर।
किन सबले देख्छन् भनेर नि कस्तो
हो नै, मैले सोचेको कि यस्तो लगाइदियो भने मेरो फोटो आफू नै चिन्छन्।
चिन्छन् भनेर होइन?
हजुर।
अनि तपाईँले यो काम कहिलेदेखि सुरु गर्नुभयो?
भइसक्यो 2 वर्ष यो।
हजुर?
मेरो आमा बुबाले यही काम गर्दै थियो पहिला, मेरो दाइहरूले अहिले पनि गरिरहेछ।
ए दाइ राख्नु भएको छ अहिले।
हजुर, दाइहरूले पनि गर्नुभएको छ, अहिले घर जानु छ, त्यही भएर अहिले म सफा
ए अनि यो ट्र्याक्टरलाई चाहिँ कति पर्यो?
ट्र्याक्टरलाई त्यही 17 लाख जति परेछ।
ट्र्याक्टरलाई 17 लाख रुपियाँ पर्यो भनेपछि 17 लाख तपाईँले सुरुमा इन्भेस्ट गर्नुभयो।
हजुर,
यो ट्र्याक्टर किराया कति पऱ्यो ठ्याक्कै?
ठ्याक्कै 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
अनि मेसिनलाई सबै गरेर कि 17 लाख कि कस्तो?
मेसिन गरेर 17 लाख हो दुइटै।
17 लाख पऱ्यो एक वर्ष। एक वर्षको अवधिमा कति चाहिँ कमाइ भयो त लगभग लगभग
एक वर्षमा जति लगभग 7-8 लाख जति कमायो होला।
भयो?
हजुर
ट्र्याक्टर त नयाँ छ त।
हजुर,
ल एक वर्षमा 17 लाख कमाइ पनि भयो। अनि त्यसपछि अनि 17 लाख पऱ्यो ट्र्याक्टरलाई भनेपछि राम्रो हो नि होइन?
राम्रो यो।
विदेश जानुभन्दा त यहीँ ठिक छ नि।
विदेशभन्दा जानुभन्दा आफ्नो नेपालमै राम्रो।
आहा, सिप हो क्या सबभन्दा ठुलो कुरा, सिप होइन?
सेफ। हजुर,
सिप भयो भने त गजब भयो यार। हो, अब तपाईँहरूको के छ उद्देश्य? अब दाङमा हुनुहुन्छ होइन, अब कता जाने,
अब पहाड जान लागेको छु 2-4 दिनपछि।
कुन ठाउँ जानुहुन्छ?
रुकुम, रोल्पा जुन ठाउँबाट
अनि जस्तै तपाईँको यो ट्र्याक्टरले त तेल खान्छ नि, अनि
खान्छ 2000-2500 एक दिनमा तेल त जसरी पनि खान्छ, डुलायो भने।
2000 तेल खाने भयो।
हजुर,
दिनमा काम भयो भने कति जति कमाइ हुन्छ होला दिनमा?
दिनमा काम जति भयो भने राम्रै चल्यो भने 15-20 हजार, 10,000 पनि भइहाल्छ।
भइहाल्छ नि। त्यो बिचमा कहिले कहिले ट्र्याक्टर बिग्रिने यताउता पनि त हुन्छ होला।
हजुर।
अनि पहाडतिर तपाईँ यही ट्र्याक्टरमा यहीँ बसेर जाने?
हजुर, सामान पछाडि लोड गर्ने, काप्रा साप्रा तेल सेल बोक्ने, रासन सासन सबै यहीँमा हुन्छ मेसिनमै।
अनि तपाईँहरू त दुईजना हुन्छ, अनि को को कहाँ बस्ने त? ए हुन्छ, एकजना यहाँ बस्न मिल्छ होइन?
एकजना पछाडि बस्छ।
ए पछाडि बस्न पनि मिल्यो होइन?
हजुर, एकजना पछाडि पनि बस्छ, एकजना अगाडि, एकजना।
ए ल।
यस्तो मेसिनमा तिनजना हुनु पर्यो, एकजना गएछ।
ए तपाईँहरू तिनजना हिँड्नुहुन्छ?
हजुर।
ए बाबुले फेरि साँचो खोल्दैला, ल गर्नुहोस् त।